नाम्लो लुङ्गी र चोलीमा लट्टै पारे मायाको बोलीमा बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा।
छोरी नाच्यौ
तिमी हामी यसरी भेट भएको दिन मन मेरो लोननी बेमानी किन, हे बाँझो खेतमा चर्के सलाम समायालाई पहिलो भेटमा, बाँझो खेतमा चर्के सलाम समायालाई पहिलो भेटमा।
यसरी भेट भएको दिन किन? दर्शकवृन्द, धेरै धेरै स्वागत छ। त्यो बेला म चाहिँ अमेरिकाको बाल्टिमोरमा छु। तपाईँले फ्रीमा देखिसक्नु भएको छ नेपालका सुपरिचित लोक तथा दोहोरी गायक लेजेन्डरी सिङ्गर प्रेमराजा महत दादा अहिले मसँग हुनुहुन्छ। उहाँ ड्राइभ गरिरहनु भएको छ। हामी चाहिँ ड्राइभकै मुडमा मिठा मिठा अलि चाहिँ गफ गरौँ भन्ने छ। यहाँलाई धेरै धेरै स्वागत छ दादा कपुरबोटमा।
कपुरबोटमा तपाईँले स्वागत गर्नुभयो, मैले तपाईँलाई चाहिँ अमेरिकाको बाल्टिमोरमा भाइ र भाइ बहिनीहरूलाई चाहिँ म यहाँ स्वागत गर्दछु र खुसी लाग्यो तपाईँ यहाँ आइपुग्नुभयो र बाल्टिमोरको हामी नेपालीहरूलाई सबैलाई भेट्नुभयो। र किन नहेर्नु, त्यो कपुरबोट हेरिरहन्छु नि, जहिले पनि हेर्छु।
कपुरबोट कतिको हेर्नुहुन्थ्यो हजुरले?
कपुरबोट फेमस एउटा मिडियामा एउटा फेमस हो, त्यो पनि तलाको कार्यक्रम होइन, त्यो नहेर्ने मान्छे कुरै छैन।
कुराकानीको सुरुवात हामी बन्दीपुरैमाबाट गर्छौँ। यो ड्राइभ गर्दै होइन, अनि आफ्नो गीत चाहिँ कति गाउनुहुन्छ दादा हजुरले?
तर मैले मेरो मोस्टली मेरो गीतहरू मैले ड्राइभ गर्दा नै मैले गीत चाहिने सङ्गीत कम्पोज गर्छु।
फुराउनु भएको छ।
कम्पोज गर्ने नै मैले ड्राइभिङमा, तर लङ ड्राइभ गर्दा मैले यसलाई कम्पोज गर्छु।
पछि यो बन्दीपुरैमा पनि ड्राइभ गर्दाखेरि फुराएको गीत हो?
मैले यो ड्राइभ गर्दा मैले यहीँ पहिला ड्राइभमै मैले मजासँग गीतहरू मेरो चाहिने यहाँ गीतहरू हुन्छन्, यहाँ तयारी गर्छु होइन।
हजुर।
अनि गीत त्यो गरेपछि अनि यहाँ ड्राइभमा बजाउँदै हिँड्छु, लङ लङ टुर हिँड्छु म, धेरै धेरै अलि लामो लामो ड्राइभ पनि गर्छु।
अब बन्दीपुरैमा हजुरको लाइभ सुनेर ड्राइभ पनि गर्दै गर्नु दादा है त।
यो एउटा समय अनौठो समय के भयो थाहा छ? यही गीत मैले बन्दीपुरैमै गीत एउटा नेपालको लिडर एउटा बहिनी शान्ता चौधरी भन्ने यहाँ आउनुभएको थियो।
हजुर,
यही टनेलमा यो ठुलो यो चाहिँ नि 3 किलोमिटरको टनेल हो।
हो,
यो टनेल यो चाहिँ नि यो 330 वर्ष अगाडि बनेको, 330 वर्ष अगाडि
यो टनेलमा यो 330 वर्ष अगाडि बनेको टनेल यो।
बनेको टनेल।
ओ my God,
यो टनेलमा चाहिँ यही टनेलमा आएर चाहिँ त्यो बहिनीले मैले बहिनीले एक दिन मैले लिएर हिँडेको थिएँ, उहाँले चाहिँ त्यो बन्दीपुरमा गीत गाइदिनु दाइ भन्नुभयो यही टनेलमा क्या।
यही टनेलमा
तर यो कस्तो यो कसरी मिल्न गयो त समय, तपाईँ आउँदा यो यही त्यो बहिनीले पनि त्यो गीत यहीँ गाउनु भन्नुभयो, अनि तपाईँले पनि यही भन्नुभयो।
संयोगै भयो दादा यो। हो,
तर एउटा यो इन्ट्रेस्टिङ समय भयो है, म इन्ट्रेस्टिङ समय
इन्ट्रेस्टिङ नै भयो। 300 कति 30
330 वर्ष अगाडि बनेको टनेल देखाउनु त एकचोटि त समुद्र मुनिको यो अब यो मुनि चाहिँ नि गीत गाउने भनेको ल म एउटा समय हो।
टनेलभित्र समुद्र मुनि, यो हामी समुद्र मुनि छौँ है। अवसर ओके।
अब मैले एउटा गाएँ, हे डोको नाम्लो लुङ्गी र चोलीमा लट्टै पारे मायाको बोलीमा बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा।
बन्दीपुरैमा छोरी नाच्यौ
लुङ्गी र चोलीमा लट्टै पारे मायाको बोलीमा बाल्टी मोरैमा, माया भेटियो बाल्टी मोरैमा, पिरिम बसिगो कुरै कुरैमा, माया भेटियो बाल्टी मोरैमा, पिरिम बसिगो कुरै कुरैमा।
चोलीमा मायाको बोलीमा भेटियो बाल्टी मोरैमा पिरिम बसी मोरैमा।
यो टनेल पनि हो नि त, यो
आहा, टनेल मुनि कति राम्रो छ यो दादा गीत। फेरि
समुद्रको मुनि होइन। यो अब यो तपाईँको कपुरबोटमा चाहिने अब मैले यो चाहिने कपुरबोटलाई त हेरिरहन्थेँ, तर आज चाहिँ नि एउटा सानो चरण पिस।
एउटा हिस्ट्री पनि भयो ल। हजुर
अब लामो गफहरू, लामो इन्टरभ्यू है, देश विदेशका कुराहरूलाई लिएर त अरू कुनै दिन एउटा नेपालमा आएर गरौँला होइन। यहाँ तपाईँलाई चाहिँ सबभन्दा पहिला हामी कस्तो भने बाल्टिमोरमा सबै नेपालीले जो नेपालबाट आउनुहुन्छ सबैले स्वागत गर्नुहुन्छ र कसैलाई यो ऊ भनेर यहाँ पक्षपात गर्ने चलन छैन।
हजुर, छैन।
जस्तो किसिमको मान्छे, जुनै पार्टीको मान्छे,
अब अघि भन्नुभयो नि हजुरले शान्ता चौधरी अब नेकपा एमालेको हुनुहुन्छ होइन?
हजुर यहाँ आउँदा मैसँग यहीँसँग हिँड्नुभयो, पुरा नेपाली हिसाबले कति राम्रो गर्नुभयो।
होइन, यहाँ आएपछि नेपाली हुनुभयो क्या उहाँ।
अनि भने जस्तै जो पनि आउनुहुन्छ, जो नेता, जुन लिडर, म त एउटा साँच्चै भन्छु तपाईँलाई, नेपालको कुनै पनि पार्टीको व्यक्तित्वहरू आउँदा, नेपालका डिप्लोमेटहरू आउँदा, त्यहाँका चाहिने सरकारी होइन व्यक्तित्वहरू आउँदा म सम्मान गर्छु होइन, सम्मान गर्ने
जस्तो नि हजुर त महाभारत जुत्नु भयो कि के हो?
होइन। म अवैतनिक महावाणिज्य दूत पनि छु, त्यो हिसाबले गर्ने अहिले पनि छु।
अहिले पनि हुनुहुन्छ? ओ my God.
त्यो हिसाबले गर्ने कुरा त छँदैछ होइन।
अब नेपाल हेर्नुहोस् त, नेपालमा फर्किने कि नफर्किने प्रेमराजा महत भन्छन् मान्छेले, गीत सुपर हिट छ।
कसले भन्छ कसो यो चाहिँ नि त्यो भन्ने मान्छे एक थरी चाहिँ नि त्यो नआओस् भन्ने मान्छेले भन्ने हो होइन। अब म काठमाडौँमा बगाइदा घर छ होइन, अब पोहोर गएर अब एक वर्ष बसेर आइसक्यो, म प्रत्येक वर्ष 6 महिना बस्छु, अब त्यो नबस्ने भन्ने कुरा होइन।
हजुर,
अब यो अहिले सरकारी पदमा भइन्जेल अब चाहिँ नि यो सरकारी ऊ पनि छ, सरकारको एउटा सेवकको रूपमा नै बसेको हुनाले त्यो हिसाबले काम गरिराखेको मात्रै हो। अरू अब आफ्नो छोराछोरी व्यापार बिजनेस पनि छ, तर आते जाते आउने जाने दुवैतिर छ। नेपालको माया नहुने
अमेरिकन लाइफ कस्तो छ दादा?
ठिक छ, तपाईँको लाइफ पनि ठिकै छ, राम्रै छ। अब यहाँ अब आफूले राम्रो काम गर्नुपर्छ, काम गरे खान पाइन्छ, काम नगरे खान पाइँदैन होइन।
मिहिनेत गर्न सक्नु पर्यो।
मिहिनेत गर्नु पऱ्यो, इमान्दार हुनुपर्छ यहाँ। त्यो चाहिँ
यहाँका खेतहरू बाँझो छन् दादा, भन्नुहोस् त।
अनि यहाँ पनि खेतीपाती गर्ने ठाउँमा खेतीपाती छ, खेती ठाउँ बस्ने बस्ती हुने ठाउँमा बस्ती छ।
ए लटरमा अहिले त यो गाउँको सिजन रहेछ होइन?
अहिले गहुँ र मकै यति यति हुन्छ यहाँ, खेतीपाती फलफुल त्यस्तै हुन्छ
यो अमेरिका धनी भएकै खेतहरू बाँझो छैनन् यहाँ।
यहाँ। त्यस्तो बाँझो राखेर चाहिँ कुनै चिजलाई चाहिँ नि निकममा बेकममा बनाएर राख्दैन नि त, त्यो पनि हो। त्यसैले चाहिँ नि हाम्रो पनि अब त्यो नेपालमा गर्न सकिन्छ, गरिरहनु भएको छ। कति मान्छे यहीँबाट फर्के, यही देखेर यही सिकेर यहाँबाट फर्केर जाने मान्छेहरूले उहाँ कृषि फार्महरू खोलेर कत्रो कत्रो गरिरहनु भएको छ होइन।
अब हजुरले चाहिँ अब यहाँको खेत त बाँझो नभए पनि नेपालको खेत त बाँझो छ होइन? कति सालमा निकाल्नुभयो दादा हजुरले बाँझो खेत भन्ने गीत चाहिँ?
यो चाहिँ 49-50 सालतिरको हो।
पछि हामी भर्खर भर्खर जन्मिएको रहेछौँ क्या त्यो बेलामा होइन?
होला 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 होला।
त्यति बेला नै बाँझो खेतहरू थिए, बिचमा भएनन्। अहिले फेरि सबैजना विदेशी हेर्नु, खेतहरू बाँझो छन्। अब आज बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। ल यो पनि दादा गीत सुपर हिट गीत।
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लोननी बेमानी किन, हे बाँझो खेतमा चड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा चड्के सलाम छ मायालाई पहिलो भेटमा।
यसरी भेट भएको दिन किन असाध्यै राम्रो प्रस्तुति दादाको।
यो
अब यो सुपर हिट गीत हो यो दादाको त। अब पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात होइन?
छँदैछ, त्यो छँदैछ। त्यो अरू पछि अर्को कार्यक्रममा, एउटा कार्यक्रममा तपाईँको स्पेसल कार्यक्रममा गाउँला। आज चाहिँ यो खालि एउटा बाटोमा हिँड्दाखेरिको कुरा हो।
यो अब हाम्रो यो एकदमै छोटो मिठो कुराकानी भयो होइन?
त्यसमा हो एकदमै।
सबैले सम्झिरहनु होला, सम्झिनु भएकै छ। अब फेरि दादाको चाहिँ बन्दिपुरैमा भन्ने गीत आयो, त्यसपछि बन्दिपुरैमा 2 आयो। अब नयाँ गीत कहिले आउँछ थोरै भनिदिनुहोस् त हजुरले।
अब नयाँ गीत मेरो चाहिँ नि साउन भदौ असोज त्यो दसैँभित्र चाहिँ म बाहिर बजारमा ल्याउँछु, त्यो तयारीमा छ। अब त्यो चाहिँ मैले हिमालमा माथि डाँडामा एकदमै लेक लाग्ने ठाउँमा गएर सुटिङ गर्दैछु। त्यो अब त्यो जहाँबाट जुन ठाउँमा सुटिङ गर्दा सिङ्गो नेपाल देख्न सकियो र झल्कन सकोस् भनेर त्यसलाई मैले एउटा नेपालको प्रवर्धनको लागि यो चाहिँ नि मैले एक ठाउँमा, अब त्यो ठाउँ कुन ठाउँमा जान्छु अहिले नभनौँ, त्यो ठाउँमा गएर चाहिँ सुटिङ गर्दैछु।
हजुर,
त्यो चाहिँ नेपालको एउटा बेस्ट ठाउँमा गएर सुटिङ गर्दैछु।
हस्, यहाँलाई अग्रिम शुभकामना, सुपर डुपर हिट होस् गीत होइन?
Thank you.
फेरि पनि शुभकामना छ।
अनि मैले अब हाम्रो आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई, नेपालले अहिलेसम्म भनौँ न, मैले गाएको दिनदेखि त अहिले लगभग 45-50 वर्ष लगभग गीत गाइयो। त्यसमा गाएको दिनदेखि त अहिले पनि छोड्न नि मन लाग्दैन, छोडेको पनि छैन र नेपाल र नेपालीलाई बिर्सिएको पनि छैन, बिर्सदा पनि बिर्सेन। सङ्गीतको माध्यमद्वारा सधैँ सबैको घर घरमा सबैको दिल दिलमा पुग्ने मेरो इच्छा पनि भइरहन्छ र सधैँभरि चाहिने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी विश्वभरि रहनेहरूको चाहिने सहयोग माया प्रेम पाइराखियोस् र तपाईँहरू जस्तो चाहिने मिडिया कर्मीहरूबाट पनि हामीलाई कलाकारलाई सहयोग होस् र पोजिटिभ, अलवेज बी पोजिटिभ होइन, सकारात्मक हिसाबले चाहिँ हिँड्नु होला र हिँड्नुभयो भने तपाईँ पनि राम्रो हुनेछ र हामी सबै नेपालीलाई पनि राम्रो हुनेछ भन्दै तपाईँ कपुरबोटलाई पनि फेरि तपाईँको प्रगतिको कामना सहित म अहिलेलाई बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
तपाईँको परिवार, तपाईँको छोराछोरी, छोरा अनुभव र छोरी अन्वेषिका र तपाईँ सन्ताेष देउजालाई पनि फेरि म बाल्टीमा one second I like to welcome you all. Thank you.
Thank you, thank you, नमस्कार।
हस्।